धामी झाँक्री र बोक्सीहरूको बारेमा दन्ते कहानीहरू मात्र नभई धामी झाँक्री र बोक्सीहरूको एकदमै सत्य र डरलाग्दो घटनाहरू हाम्रो समाजमा घटित भएको सुन्न र देख्न पाइन्छ। आजको हाम्रो कहानी पनि एउटा आधा अधुरो मात्र झाँक्री ज्ञान भएको झाँक्रीलाई एउटा शक्तिशाली बोक्सीले आफ्नो बोक्सी विद्या र शक्तिद्वारा झाँक्रीलाई नराम्रोसँग मारेको सत्य घटना लिएर आएको छु। कृपया मलाई साथ र सहारा दिनुभएर अगाडि बढ्ने हौसला प्रदान गरिदिनुहोला। आउनुहोस्, अब लागौँ आजको हाम्रो कहानीतर्फ। नमस्ते, मेरो नाम रूपक मगर। म चाहिँ धरानबाट अनि मेरो पुर्खौली पहाड घर चाहिँ खोटाङ दिक्तेल। मेरो बाबुबाजेको जन्मथलो खोटाङ दिक्तेल भए तापनि म चाहिँ धरानमा बसाइ सरेर आएपछि धरानमै जन्मिएको थिएँ। मैले पनि आज मेरो बाजेले सुनाउनु भएको एकदमै पुरानो सत्य घटना आज म तपाईहरूलाई सुनाउन जाँदैछु। यो घटना म जन्मिनुभन्दा अगाडि नै खोटाङमा घटेको एउटा सत्य घटना हो। साथीहरू, यो घटना मेरो बाजेको आँखा अगाडि नै घटेको हुनाले मेरो बाजे स्वयं यो घटनाको प्रत्यक्षदर्शी हुनुहुन्छ। आउनुहोस्, अब मेरो बाजेको आफ्नै शैलीमा यो कहानी अन्तिमसम्म सुन्नुहोला। यो घटना जति धेरै पुरानो छ त्यति नै भयानक डर अनि रहस्यले भरिएको छ। त्यो जमानामा धामी झाँक्रीहरू जसरी निकै शक्तिशाली हुन्थे, त्यसरी नै कुनै कुनै बोक्सीहरू पनि निकै शक्तिशाली हुन्थ्यो। जस्तो पायो त्यस्तो धामी झाँक्रीहरूले त्यस्ता बोक्सीहरूलाई तह लगाउन कठिन थियो। मेरो गाउँघरमा कसैको घरमा धामी झाँक्री चिन्ता बसेको बेलामा हाम्रै गाउँको जिते नाम गरेको 22-23 वर्षको केटा धामीको थानमा ऊ पनि काम्ने गर्थ्यो। कहिलेकाहीँ औँसी र पूर्णेको रातहरूमा पनि त्यो जिते भन्ने काम्दै र उफ्रिँदै कहिले देवीथानतिर जान्थ्यो भने कहिले जङ्गलतिर पस्ने गर्थ्यो। त्यो जिते पनि झाँक्री उत्रिन लागेको छ है भनेर गाउँघरमा सबैजनाले कुरा गर्ने गर्थ्यो। हाम्रो गाउँमा एउटा ठुले राई नाम गरेको निकै सिपालु र शक्तिशाली बिजुवा थियो। त्यही ठुले राई बिजुवाको डरले गर्दा हाम्रो गाउँघरमा बोक्सी बामतीदेखि लिएर भूत प्रेतहरू पनि आफ्नो टुङ्गो ठेगानमा बस्ने गर्थ्यो। ठुले राई बिजुवाले गाउँघरमा धेरैजना मान्छेहरूलाई अकाल मृत्युबाट बचाएर नयाँ जिन्दगी दिएको थियो। ठुले राई एक किसिमले भन्ने हो भने हाम्रो गाउँघरको लागि एउटा वरदान स्वरूप नै थियो। त्यो झाँक्री उत्रिन लागेको जितेलाई पनि ठुले राई बिजुवाले आफ्नो चेला बनाएर तन्त्र मन्त्र ज्ञानहरू दिन थालेको थियो। जहाँ जहाँ ठुले राई बिजुवा चिन्ता बस्न जान्थ्यो त्यहाँ त्यहाँ त्यो जितेलाई पनि ठुले राई बिजुवाले लिएर जाने गर्थ्यो। लगभग अब जितेले पनि धेरै तन्त्र मन्त्र अनि शक्तिहरू पाइसकेको थियो। तर 30 वर्षको उमेर भएपछि मात्र जितेले गुरु थाप्नु मिल्ने कुरा ठुले राई बिजुवाले बताएको हुनाले गर्दा जितेले गुरु थापेर अन्तिम गुरु ज्ञान भने पाउनु बाँकी नै थियो। अब भने गाउँघरमा जिते आफै पनि सानोतिनो झारफुक गरेर हिँड्ने भइसकेको थियो। तर जितेको आफ्नो थान थपना र गुरु दियो कलश भने थिएन, किनकि जितेले अन्तिम गुरु ज्ञान लिनु बाँकी नै थियो। त्यसैले गाउँघरमा ठुलो चरचिन्ता र आजापूजा भने अझै पनि ठुले राई बिजुवा आफैले नै गर्ने गर्थ्यो। तर एक दिन एक बिहानै ठुले राई बिजुवा राति सुतेको ठाउँमै बित्यो रे भनेको हल्लखल्ल चल्न थालेपछि हामी पनि ठुले राई बिजुवाको घरमा पुग्दाखेरि हामी गाउँलेहरूको दुर्भाग्य ठुले राई बिजुवा त साँच्चीकै बितिसकेको रहेछ। राति खाना खाएर राम्ररी नै ओछ्यानमा ढल्केको मान्छे तर बिहान भने अचानक मृत हालतमा पाउँदाखेरि घर परिवारदेखि लिएर सारा गाउँघर नै शोकाकुल थियो।
बिजुवाको घरमा बिहानदेखि नै भएभरको सारा गाउँलेहरू भिड लागेको थियो। त्यही भिडहरूमा कोही कसैले बिजुवालाई पक्कै पनि बोक्सीहरूले मारेको हुनुपर्छ भन्दै चर्चा चल्दै थियो। अरू त अरू ठुले राई बिजुवाको चेला जितेले पनि मेरो गुरुलाई बोक्सीहरूले मिलेर मौका छोपेर मार्यो भन्दै रिसाइरहेको थियो। ठुले राई बिजुवाको दायाँपट्टि कोखामा एउटा निलो डाम बसेको देखिन्थ्यो। कोखामा भएको त्यो निलो डाम देखेर प्रायजसो सबैजनाले यो सबै बोक्सीकै करतुत हुनुपर्छ भन्दै कुरामा कुरा मिलाउँदै थियो। आफ्नो रीतिरिवाज अनुसार ठुले राई बिजुवाको अन्तिम संस्कार पनि गरिसक्यो। ठुले राई बिजुवा बितेको 7 दिनपछि आफ्नो श्रीमतीको सपनामा आएर आफ्नो ढोल ढ्याङ्ग्रो लगायत सारा सामानहरू आफ्नो चेला जितेलाई दिनु भनेपछि ठुले राई बिजुवाको परिवारले पनि जितेलाई बोलाएर ठुले राई बिजुवाको सारा सामानहरू जिम्मा लगाइदियो। अब भने गाउँघरमा ठुले राई जस्तो जान्ने र शक्तिशाली धामी झाँक्री कोही पनि थिएन। ठुले राई बिजुवाको चेला जिते त थियो, तर उसले अन्तिम गुरुज्ञान पाएको थिएन। ठुले राई बिजुवा बितेको 6 महिनापछि एक रात अचानक कालो बिरालो आएर ठुले राई बिजुवाको श्रीमतीको टाउकोबाट कपाल तानेर लिएर गएको कुरा गाउँघरमा हल्ला मचियो। बोक्सीले कालो बिरालोको रूप धारण गरेर कपाल तानेर लगेको हुनुपर्छ भनेर गाउँघरमा सबैले कुरा गर्दै थियो। नभन्दै केही दिनपछि ठुले राई बिजुवाको श्रीमती नराम्रोसँग बिमार पर्न थाल्यो। आफ्नो गुरु गुमाउनु परेको पीडा जितेको छातीमा अझै पनि आलो काँचो नै थियो। तर एक्कासी आफ्नो गुरु आमालाई पनि बोक्सीहरूले बिगारेको देखेर जितेको पीडामाथि अर्को पीडा खप्टिन पुगेको थियो। हेर्दा हेर्दै जितेको गुरु आमाले मानसिक सन्तुलन पनि गुमाउन थालेको थियो। जति नै धामी झाँक्री लगाएर उपचार गर्दा पनि त्यो बोक्सीहरूको अगाडि कुनै पनि धामी झाँक्रीहरूको केही सिप लाग्थेन। त्यसैले गर्दा जितेको गुरु आमाको हालत झन्झनै बिग्रन्दै गएपछि चाहे जेसुकै होस् तर गुरु आमालाई बोक्सीहरूको हातमा मर्नु दिन्न भनेर जितेले आफ्नो गुरु आमाको उपचार आफैले गर्ने निर्णय गर्यो। जितेको आफ्नो परिवारले जितेलाई तैँले त्यसरी ठुलो चर चिन्ता बस्नु हुँदैन, तैँले अन्तिम गुरु ज्ञान पनि पाएको छैन अनि तेरो आफ्नो गुरु दियो कलश पनि छैन भनेर धेरै सम्झायो। तर जिते अब भने एकोहोरो भइसकेको थियो। त्यसैले गर्दा जितेले आफ्नो गुरु आमाको उपचार गर्ने अनि त्यो बोक्सीहरूसँग पनि आफ्नो गुरुको पनि बदला लिने कसम खाएर जिते आफ्नो गुरुको घरमा आफ्नो गुरुको थान थपना राखेर जोडतोडमा चिन्ता बस्न थाल्यो।
हामी तिरबासा खेलाउँला। गङ्गा ओरसै गङ्गा पर सै कदम ओरसै कदम पर।
जितेको तन्त्र मन्त्र फलाक्ने र देवी देवता खेलाउने सबै शैली र तरिकाहरू उसको आफ्नो गुरु ठुले राई बिजुवाको जस्तै थियो।
पर्यो नि जमराजो जमरानी जमदूत जमा।
जितेको शक्ति प्रदर्शन हेर्न भनी गाउँघरको सम्पूर्ण मान्छेहरू घरभित्रदेखि लिएर बाहिर आँगनसम्म भिड लागेको थियो। आफ्नो गुरुबाट पाएको तन्त्र मन्त्र अनि सारा शक्ति जगाएर जिते एकदमै डरलाग्दो पारामा चिन्ता बस्न थाल्यो। तर जितेले भने गुरु थापेको छैन र अन्तिम गुरु ज्ञान पनि पाएको छैन, सायद केही पो हुने हो कि भनेर अरू मान्छेहरूलाई जितेप्रति कता कता डर भने लागिरहेको थियो। करिब राति 11 बजेतिर जिते ढ्याङ्ग्रो ठटाउँदै जङ्गलतिर बाटो लाग्यो। त्यसपछि जितेको पछि पछि केही बुढापाका र हामी 8-10 जना लाठेहरू पनि पछि पछि जङ्गलतिर गयौँ। जङ्गलको धेरै भित्र एउटा ठूलो बरको रुखमुनि पुगेपछि जिते त्यही बरको रुख वरिपरि ढ्याङ्ग्रो ठटाउँदै नाच्न थाल्यो। केही बुढापाका र हामी 8-10 जना लाठेहरू भने हातमा राँको र पुल्ठो जलाएर वरिपरि उभिरहेको थियौँ। त्यति बेला बोक्सीहरूले जितेलाई धेरै दुःख दिइरहेको हामीले पनि देखिरहेको थियौँ, तर जितेले पनि आफ्नो सारा शक्ति जगाएर बोक्सीहरूको सामना गरिरहेको थियो। हेर्दा हेर्दै केही बेरमा जितेले त्यो बरको रुखमुनि एक ठाउँमा बाघ जस्तो गर्जिँदै हातको नङ्ग्राले खन्न थाल्यो। एक हात जति गहिरो खनेपछि त्यहाँबाट जितेले एउटा सिसाको सानो बोतल निकाल्यो। त्यसपछि त्यो सिसाको बोतल लिएर जिते काम्दै काम्दै घरतिर फर्किनु थाल्यो। घरमा आइपुगेर त्यो सिसाको बोतललाई जितेले आफ्नो तन्त्र मन्त्रद्वारा बाँधेपछि त्यो सिसाको बोतललाई खोलेर हेर्दाखेरि सारा गाउँलेहरू आश्चर्यचकित परेको थियो, किनकि त्यो सिसाको बोतलभित्र कालो कपडाको सानो पुत्ला बनाएर जितेको गुरु आमाको कपाल त्यही कालो कपडाको पुत्लामा बाँधेर बोक्सीहरूले टुनामुना गरेर बरको फेदमुनि जमिनमा गाडेको रहेछ। त्यसपछि जितेले विधिपूर्वक त्यो बोक्सीको पुत्लालाई आगोमा जलाइदियो अनि आफ्नो गुरुआमालाई राम्ररी झारफुक गरेर बोक्सीको बाधा अड्चन पनि हटाइदियो। तर जब राति 2 बजेतिर जितेले चिन्ता सक्नु भनी आफ्नो देवी देवताहरूलाई फर्काउनको निम्ति बिदाबारी चिन्ता बस्न थालेपछि अचानक बोक्सीहरूले बाण हानेर जितेमाथि हमला गर्न थाल्यो। जितेले पनि आफ्नो शक्तिद्वारा सकेसम्म आफ्नो बचाउ गर्दा गर्दै पनि बोक्सीहरूले उताबाट एकदमै खतरनाक अग्निबाण हानेर पठाइदिएछ। यताबाट जितेले पनि त्यति नै खेर सिकारी देउलाई भनी थानमा राखेको कुखुराको अन्डा टिपेर हानी पठाइदियो। जितेले हानी पठाएको त्यो कुखुराको अन्डा रहस्यमय तरिकाले जमिनमा नझरिकन आगोको गोला जस्तो रातो न रातो भएर उडेर जाँदै गरेको हामी सबैको आँखाले केही परसम्म देख्दै थियो। तर अचानक केही बेरपछि उताबाट बोक्सीहरूले हानी पठाएको अग्निबाण पनि रातो न रातो आगोको गोला जस्तो उडेर आएर जितेको छातीमा एक्कासी बज्रिन पुग्यो। त्यसपछि त हेर्दा हेर्दै जिते मूर्छा परेर थानमा ढल्न पुग्यो। हतार हतार लाठेहरूले उठाएर जितेलाई थानमा राख्यो। तर जिते भने लालाक लुलुक भइसकेको थियो अनि उसको शरीर पनि आगो जस्तो एकदमै तातो न तातो भएर तातिएको थियो। जितेको छातीमा आगोले पोलेको जस्तो केही भाग जलेको देखिन्थ्यो। त्यसपछि जितेको टाउकोमा थानमा राखेको कलशको पानी छर्किदिनुको साथै पिलाइ पनि दियो। तर पनि जिते भने अझैसम्म पनि इन्तु न चिन्तु थियो। त्यसपछि जान्ने बुढापाकाहरूले जितेको कान नजिकै तालमा ताल मिलाएर ढोल ढ्याङ्ग्रो बजाउन थाल्यो। केही बेरमा जितेले हात उठाएर ढोल ढ्याङ्ग्रो बजाउन बन्द गर भन्यो। त्यसपछि जितेले सकि नसकी सानो आवाजमा भन्यो, मैले पनि त्यो दुईवटै बोक्सीहरूलाई सिद्ध्याइदिएको छु, तर तिनीहरूले हानेको अग्निबाण मैले छल्न सकिनँ, किनकि मेरो आफ्नो गुरु दियो कलश केही पनि थिएन अनि मैले अन्तिम गुरु ज्ञान पनि पाइसकेको थिएन। अब म बाँच्नेवाला छैन।
तर मेरो गुरुआमा अब भने ठिक हुनेछ। म पानी पिउँछु, पानी। जितेको अन्तिम शब्द थियो यो। हतार हतार घरको मान्छेले आफ्नै हातले पानी पिलाइदिएपछि बिचरा जितेले आफ्नै गुरुको घरमा आफ्नो अन्तिम सास फेर्यो। त्यति बेला सारा गाउँलेहरूको आँखाभरि टिलपिल आँसु छल्किएको थियो। जितेले आफ्नो प्राण त्याग्नुभन्दा अगाडि भने जस्तै गरी भोलिपल्ट पल्लो गाउँमा दुईजना आधा बैसे छोरी मान्छेहरू अचानक राति सुतेकै ठाउँमा मरेको खबर गाउँभरि फैलिन थाल्यो। त्यसपछि जितेलाई पनि उसको गुरुलाई दफन गरेको नजिकै लगेर दफनाइदियो। अब भने यता जितेको गुरुआमा दिन प्रतिदिन जाति हुँदै गएको थियो। लगभग 15 दिनपछि त जितेको गुरुआमा पहिलाको जस्तै तन्दुरुस्त भयो। दुईजना बोक्सीहरूलाई मारेर जितेले आफ्नो गुरुको बदला लिनुको साथै आफ्नो गुरुलाई गुरु दक्षिणा स्वरूप आफ्नो प्राण दिएर जितेले यो संसारबाट बिदा लिएको थियो। साथीहरू, आजको कहानी तपाईहरूलाई कस्तो लाग्यो? कृपया मलाई साथ र सहारा दिन चाहनुहुन्छ भने जति सक्दो मेरो भिडियोमा लाइक र कमेन्ट गरिदिनुहोला अनि सक्नुहुन्छ भने मेरो कहानीलाई तपाईहरूले कुनै पनि सोसियल प्लेटफर्ममा सेयर गरिदिनुहोला, किनकि मैले जति नै मेहनत गरे पनि मलाई मेरो मेहनतको फल आजसम्म मिलेको छैन। मैले यो च्यानल सुरु गरेको पनि लगभग 4 वर्ष भइसक्यो, तर पनि मेरो च्यानल ग्रो हुन सकेकै छैन। त्यसैले कहिलेकाहीँ म धेरै नै डिमोटिभेट हुने गर्छु। तर मलाई आशा छ एक दिन तपाईहरूले मलाई अवश्य पनि माथि उठाउनुहुनेछ। त्यही तपाईहरूको साथ र सहारा पाउने आशा बोकेर म सधैँ मेहनत गर्ने गर्छु। धन्यवाद। शुभरात्रि।